विराटनगर महानगर कमिटीद्वारा आयोजना गरिएको यो प्रशिक्षण कार्यक्रम भनौँ अथवा विचार मन्थन कार्यक्रमका अध्यक्षज्यू, पार्टीका सम्पूर्ण नेता कमरेडहरू, सहभागी तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। विराटनगर महानगर कमिटीले तपाईँहरूका बिचमा आएर केही कुराहरू राख्ने जुन अवसर प्रदान गरेको छ, सबभन्दा पहिले म विराटनगर महानगर कमिटीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। कार्यक्रमको मोडालिटी हेर्दाखेरि अलिकति रमाइलो पनि लाग्यो। जसले काम गर्नुपर्ने जिम्मेवारी प्राप्त गर्नुभएको छ उहाँहरूले शुभकामना दिनुभयो। शुभकामना दिनुपर्ने म चाहिँ निर्देशन दिन तपाईँहरूका बिचमा आएको छु। यो ठाउँ कस्तो बनाउने हो भन्ने कुरा तपाईँहरूकै हातमा छ। हिजो बनाएको पनि तपाईँहरूले हो, अब बनाउने पनि तपाईँहरूले हो। त्यस अर्थमा तपाईँहरू शुभकामना दिनेहरू होइन, शुभ काम गर्नेहरू हो भन्ने कुरालाई तपाईँहरूले आत्मसात गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा समयको व्यवस्थापनका हिसाबले आयोजकहरूले तपाईँहरूलाई शुभकामना दिन भन्नुभयो, बुझ्दछु म चाहिँ, तर तपाईँहरू शुभ काम गर्ने मान्छेहरू हो भन्ने नै ठान्दछु, किनकि यो ठाउँको कामको नेतृत्व गर्ने जिम्मेवारी तपाईँहरूकै काँधमा छ, त्यो काम तपाईँहरूले गर्नुहुनेछ भन्ने विश्वासका साथ म चाहिँ तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। जहाँसम्म यति बेला हाम्रो पार्टी, मुलुकको लोकतान्त्रिक आन्दोलन, मुलुकको संविधान, संवैधानिक व्यवस्था र मुलुकको सार्वभौम सत्ता माथि नै चुनौती उत्पन्न भएको क्षणमा हामी यहाँ उपस्थित छौँ। यस्तो चुनौती जनताले भोट हालेर कसैलाई जिताएर पठाएको छ। एउटा समाचार पढेको थिएँ मैले, चुनाव जितिसकेपछि विजय र्यालीसहितको धन्यवाद कार्यक्रम आयोजना भयो कुनै ठाउँमा। त्यसपछि विजेता उम्मेदवार आएर चाहिँ भाषण गर्न थाले। जनताले के भने त भन्दाखेरि हामीले भोट हाले त अर्कैलाई हो, यो को आएर भाषण गर्न थाले भनेर चाहिँ प्रतिक्रिया व्यक्त गरेर उठेर हिँडे भन्ने कुरा सुनेको थिएँ। गएको चुनावमा म कसलाई भोट हाल्दैछु भन्ने कुरा पनि जनताले बुझ्न आवश्यक ठाने। उम्मेदवारको विगत कस्तो छ, उसले सही काम गरेको छ कि उसको पृष्ठभूमि खराब छ कि भन्ने कुरा पनि बुझ्न पनि चाहे र यसरी विश्वास गरे। त्यसको हामी कल्पना पनि गर्न सक्दैनौँ। एउटा भनाइ थियो, नेपालको संविधानमा कसैको बहुमत आउँदैन। म भन्दथेँ राजनीतिमा ध्रुवीकरण गर्न सक्ने हो भने यही संविधानभित्र पनि बहुमत सम्भव छ भन्थे, तर चाहिँ आम मानिसहरूलाई विश्वास पनि थिएन। तर आज चुनावको परिणाम हेर्दाखेरि बहुमत मात्रै होइन, झन्डै दुई तिहाईको नजिक यही संविधान र यही चुनाव प्रणालीका माध्यमबाट चाहिँ जनताले जिताएर पठाए। त्यस्ता मान्छेलाई जिताएर पठाए जसलाई जनताले चिन्दै चिन्दैन, उसको पृष्ठभूमि बुझेका छैन। अझ अर्को अर्थमा भन्ने हो भने अहिले उसबाट कुनै अपेक्षा पनि गरेका छैन जस्तो लाग्दैन। अघि साथीहरू सुनाउँदै हुनुहुन्थ्यो, हामी कहाँ चुनाव जितेर गएकाहरू भन्दा त वडाध्यक्षलाई सडकमा निक्ल्यो भने जनताले चाहिँ चिन्दछन्, रेस्पोन्स गर्दछन्। जिताएका प्रतिनिधि सभाका उम्मेदवारहरू सडकमा देखिए भने चिन्ने मान्छेहरू नै देखिँदैन भन्ने प्रतिक्रिया पनि व्यक्त गर्दै हुनुहुन्छ। तर पनि सत्य के हो त भन्दाखेरि हाम्रो जुन प्रकारको संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्था अन्तर्गत उनीहरू राज्यको नेतृत्व गर्ने ठाउँमा पुगेका छन् र यो जनादेश 5 वर्षका लागि प्राप्त भएको जनादेश छ। उनीहरूका माध्यमबाट मुलुकले कस्तो प्रकारको परिणाम बेहोर्नु पर्ने हो भन्ने कुरा सबैका मनमा चिन्ता र आशंकाका रूपमा प्रकट भएको छ। चुनाव अगाडि अत्यन्त गहिरो विश्वासका रूपमा चमत्कारै गर्छन् जस्तो अर्थमा उम्मेद्वार पनि चिन्नु नपर्ने त्यस हदसम्म विश्वासको रूपमा जनताले समर्थन गरेको अवस्था छ भने अहिले चाहिँ छोटो अवधिमा, कुनै लामो समय पनि भएको छैन, मात्र 4 महिना बितेको छ। 4 महिनाको अवधिमा चाहिँ मान्छेका मनमा यस्तो प्रकारको आशंका र अविश्वास पैदा भएको छ, भविष्य के हुने हो, संविधानको भविष्य के हुने हो, लोकतन्त्रको भविष्य के हुने हो, देशको भविष्य के हुने हो भन्ने प्रकारको चिन्ता आम जनताको चिन्ता बनिरहेका छ। र हाम्रा मनमा हामीले त धेरै राम्रा कामहरू गरेका थियौँ त, देशभक्तिका प्रश्नमा नाकाबन्दीको सामना गर्यौँ, नेपालको गुमेको भूभागलाई समेटेर नयाँ नक्सा जारी गर्यौँ, भूपरिवेशित राष्ट्र नेपाललाई भूजडित राष्ट्रका रूपमा स्थापित गर्नका लागि चीनसँग व्यापार पारगमन सम्झौता गर्यौँ र कहिले भविष्यमा नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्यौँ भन्ने कुरामा हामी गर्व गरिरहेकै छौँ। त्यति मात्रै होइन, नेपालको पूर्वाधार विकासका क्षेत्रमा, चाहे त्यो सडक यातायातका क्षेत्रमा भन्नुहोस्, चाहे हवाई यात्राका क्षेत्रमा भन्नुहोस्, म अहिले आउँदाखेरि विराटनगरमा बनिरहेको टर्मिनल भवन हेर्दाखेरि विराटनगरले काँचुली फेर्दैछ भन्ने प्रकारको अनुभूति हुन्छ। यही अवधिमा कोशी राजमार्गका रूपमा विराटनगरदेखि धरानसम्म बनेको सडक हेर्दा कसको समयमा भयो भनेर भन्ने हो भने नेकपा एमालेका समयमा भयो। सहरका सदरमुकामहरूलाई, तराईका सदरमुकामहरूलाई ग्रामीण क्षेत्रसँग जोड्ने सडक निर्माणका सन्दर्भमा कुन समयमा काम भयो भनेर भन्दाखेरि नेकपा एमालेकै समयमा काम भयो। पूर्व पश्चिम राजमार्ग बाहेकका अरू 3वटा राजमार्गहरू, चाहे त्यो पुष्पलाल लोकमार्ग होस्, चाहे बडो भण्डारी राजमार्ग होस्, चाहे हुलाकी राजमार्ग होस्, त्यसको निर्माण कसका समयमा भयो भनेर भन्दाखेरि नेकपा एमालेको सरकारको समयमा भयो। 18-18 घन्टा लोड सेडिङ हुने मुलुकमा आज हामी विद्युत निर्यात गर्न सक्ने क्षमतामा पुगेका छौँ। त्यो सामर्थ्य कसका समयमा निर्माण भयो भन्दाखेरि हाम्रै समयमा निर्माण भयो। आज देशका सबै भागहरूमा सडक सञ्जाल विस्तार भएको छ। अघि मैले कोशी प्रदेशको आर्थिक मामिला मन्त्रीलाई जिस्काउँदै थिएँ, तपाईँ त धेरै मोटाउनु भएछ, सङ्खुवासभाको निर्वाचन क्षेत्रका जनतासँग भेटघाट गर्न गाह्रो भयो प्रिय मान्यज्यू भनेर जिस्क्याउँदै थिएँ। उहाँले जवाब के दिनुभयो त भन्दा, अब सङ्खुवासभामा भोट माग्नका लागि पैदल हिँड्नु पर्दैन कामरेड भन्नुभयो। सायद कोशी प्रदेशभित्र पुरानो कोशी अञ्चलभित्रको सबभन्दा बिगट जिल्ला त्यही होला। पूर्वाधार विकासमा हामीले यस प्रकारको छलाङ पनि मार्यौँ यो अवधिमा, नमारेको होइन। सामाजिक सुरक्षाका क्षेत्रको कुराकानी गर्नुहुन्छ भने मनमोहन अधिकारीका पालादेखि सुरु भएको 100 रुपियाँबाट सुरु भएको सामाजिक सुरक्षा भत्ता आज रकम पनि बढेको छ, दायरा पनि बढेको छ। मासिक 4000 पुगेको छ। ज्येष्ठ नागरिकहरूले भत्ता पाउँछन्, एकल महिलाहरूले भत्ता पाउँछन्, दलित समुदायका लागि 60 वर्षमै भत्ता पाउने व्यवस्था गरेका छ, अल्पसङ्ख्यक समुदायले भत्ता पाउँछन्, अपाङ्गता भएका व्यक्तिले भत्ता पाउँछन्। यस प्रकारको आधार कहिले तयार भयो भन्दाखेरि यही अवधिमा तयार भयो। आम जनताका समस्यासँग जोडिएर एक प्रकारले विद्यालय जाने गरिब छात्र छात्राहरूका लागि दिवा खाजा कार्यक्रम सरकारी विद्यालयमा, बिरामीहरूका लागि स्वास्थ्य बिमाको कार्यक्रम जस्ता कार्यक्रमहरू पनि यही समयमा नेकपा एमालेका सरकारका समयमा अगाडि बढाइयो। त्यस अर्थमा हामीले के ठान्यौँ त भन्दाखेरि यत्रो काम गरेका छौँ, जनताले हामीलाई कसो नपत्याउला, कसो विश्वास नगर्ला। केही मान्छेहरू जसले हुल्दङ्गा गरिकन षड्यन्त्र गरिकन सरकार परिवर्तन गर्ने काम गरेका हुन्, जनताका मनमा त हामी अझै पनि छौँ भन्ने कुरा ठान्यौँ, किनकि हामीले काम गरेका थियौँ, त्यो विश्वास गऱ्यौँ, तर चुनावको परिणाम त्यस्तो भएन। स्वाभाविक रूपमा के कारणले जनता हामीबाट टाढिए भन्ने कुरा हामीले खोज्नै पर्दछ। जनता हामीबाट टाढिएको कुरा हामीले खोज्न सकेनौँ भने प्रतिस्पर्धाको राजनीतिमा विजेता बन्न सकिँदैन, जनताको विश्वास जित्न सकिएन भने राजनीतिमा श्रेष्ठता हासिल गर्न सकिँदैन। जनताले कुरा बुझेनन् भन्ने अर्थमा हामीले जनतालाई उपेक्षा र अवहेलना गर्न थाल्यौँ भने जनता हामीसँग नजिकिँदैन। जनतालाई साथमा लिनका लागि, जनतालाई विश्वासमा लिनका लागि के कारणले जनता टाढिए भन्ने कुरा हामीले पहिचान गर्नै पर्दछ र उनीहरूका मनमा रहेका आशंका र अविश्वासहरूलाई हामीले हटाउने कोसिस गर्नै पर्दछ। अर्कोतिर पछिल्लो समय खास गरी सूचना प्रविधिको विकास भएपछि हुर्किएको नयाँ पुस्ता, जसलाई जेनजेड नामाकरण गरियो, चलन चल्तीको भाषामा भन्ने हो भने हामी जेनजी भनेर भन्ने गर्दछौँ। त्यो जेनजी पुस्ताको कुरा गर्नुहुन्छ भने उसले हामीलाई बुझ्न सकेन वा हामीले उसलाई बुझाउन सकेनौँ। एक प्रकारले भन्नुहुन्छ भने यो आजको कुरा होइन। 79को निर्वाचनमा स्थानीय चुनावका समयमा हामीले जति भोट पायौँ, आम निर्वाचनमा जाँदाखेरि हाम्रो 6 लाख भोट घट्यो। त्यसपछि हामीले विश्लेषण गऱ्यौँ, यो 6 लाख भोट कहाँ घट्यो भन्ने कुराको विश्लेषण गर्दाखेरि हामीले चारवटा क्षेत्र चाहिँ हामीबाट टाढिन थालेको थाहा पायौँ। त्यो चारवटा क्षेत्र कुन थियो त भन्दाखेरि पहिलो क्षेत्र थियो सहरिया मध्यमवर्ग। सहरिया मध्यमवर्ग जसले हाम्रो देशप्रतिमाथि भरोसा गर्दथ्यो, सामाजिक पक्षका हाम्रा एजेन्डाहरूलाई समर्थन गर्दथे। त्यो सहरिया मध्यम वर्ग चाहिँ हामीबाट टाढिन थाले र बिस्तारै त्यो सहरिया मध्यम वर्ग वैकल्पिक शक्तिप्रति आकर्षित हुन थाले, पपुलिजमप्रति आकर्षित हुन थाले। त्यस अर्थमा सहरिया मध्यम वर्गको विश्वास जित्ने कुरा हाम्रो कामको केन्द्रबिन्दु हुनुपर्दछ भनेर हामीले निष्कर्ष निकाल्यौँ। दोस्रो, सहरिया गरिबहरू, भूमिहीन सुकुम्बासीहरू जसले सबभन्दा धेरै हामीप्रति आशा र भरोसा राख्ने गर्दछन्, त्यो सहरिया गरिब र भूमिहीन सुकुम्बासीहरू हामीबाट टाढा हुन थाले। हामीले उनीहरूको दुखेको मनलाई मलमपट्टि लगाउनु पर्दछ, अब सहरिया गरिब र भूमिहीन सुकुम्बासीका पक्षमा काम गर्नुपर्दछ भन्ने योजना बनायौँ। तेस्रो कुरा, विदेशमा गएका नेपालीहरू जो प्राय विदेशमा गएकाहरू चाहिँ वामपन्थी आन्दोलनका पक्षमा हुने गर्दथे, नेकपा एमालेका पक्षमा हुने गर्दथे र हामीले पनि भन्ने गर्दथ्यौँ, जहाँ नेपाली त्यहाँ नेकपा एमाले, हाम्रो नारा नै थियो। तर पछिल्लो समय विदेशमा गएका नेपालीहरू हामीबाट टाढिए। टाढिए मात्रै होइन, देशभित्र भोट किन घट्यो भन्दाखेरि विदेश गएको छोराले फोन गर्यो, विदेश गएको नातिले फोन गर्यो, त्यस अर्थमा मैले चाहिँ यसपटक चाहिँ भोट नदिने भन्न थाले। र चौथो क्षेत्र चाहिँ नवयुवाहरू, नवयुवाहरूको भोट हामीले कम पायौँ। यो म 79को निर्वाचनको कुरा गर्दैछु। त्यसपछि हामीले हाम्रो कामको क्षेत्र चाहिँ तिनै चारवटा क्षेत्रलाई केन्द्रित गर्नुपर्दछ भनेर ती चारवटा क्षेत्रको कामलाई केन्द्रित गर्न खोज्यौँ। अझ विशेष गरी हामीले कहाँ केन्द्रित गर्न खोज्यौँ त भन्दाखेरि युवाहरूको बिचको कामलाई केन्द्रित गर्न खोज्यौँ। तपाईँलाई कति सम्झना छ, मिसन ग्रासरुट अभियान चलायौँ। त्यो अभियानमा हामीले एउटा योजना बनायौँ। त्यो योजना के थियो भन्दाखेरि हरेक वडामा 10 जना युवा पहिचान गर्ने र उनीहरूलाई नेतृत्व विकासको तालिम दिने र पार्टी काममा जोड्ने। यो काम मिसन ग्रासरुट आम रूपमा सफल भयो, तर युवाका मामिलामा हामी असफल भयौँ। हामीले आफ्नो उद्देश्य अन्तर्गत काम गर्न सकेनौँ। त्यसपछि हामीले वार्षिक कार्ययोजनाभित्र युवालाई नै लक्षित गरिकन फेरि के भन्यौँ, वडा वडामा काम गर्न गाह्रो भयो होला, अब पालिका केन्द्रित गरौँ। पालिका केन्द्रित गरौँ भन्ने अर्थमा हामीले के भन्यौँ त भन्दाखेरि गाउँपालिकामा 100 जना युवा, नगरपालिकामा 150 जना युवा, उपमहानगरपालिकामा 200 युवा, महानगरपालिकामा 250 युवा पहिचान गरौँ, उनीहरूलाई नेतृत्व विकासको तालिम दियौँ र उनीहरूलाई पार्टी राजनीतिमा जोडौँ। यो अभियान पनि हाम्रो सफल हुन सकेन। त्यसपछि हामीले युवाका बिचमा काम गर्नका लागि युवा नै नेतृत्वमा हुनुपर्दछ भन्ने मान्यता अन्तर्गत आरक्षणको नीति ल्यायौँ। प्रदेश अधिवेशनदेखि हामीले प्रदेशमा 40 वर्ष मुनिका 10% युवाहरूलाई प्रदेश कमिटीमा राख्ने, जिल्ला अधिवेशनबाट 15% 40 वर्ष मुनिका युवाहरूलाई जिल्ला कमिटीमा राख्ने, पालिका कमिटीमा 20% युवाहरूलाई नेतृत्वमा राख्ने, वडा र सोभन्दा तल चाहिँ 33% युवाहरूलाई कमिटीमा राख्ने भनेर योजना बनाए। त्यसो हेर्दाखेरि चाहिँ आज चाहिँ हाम्रा बिचमा के हुनुपर्दथ्यो भनेर भन्दाखेरि कम्तीमा 33% युवाहरू चाहिँ हाम्रा भेलाहरूमा देखिनु पर्दथ्यो। त्यस्तो छ कि छैन? त्यस्तो छैन। एउटा समय थियो, म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रो इतिहासको एउटा कालखण्ड कस्तो थियो भनेर भन्दाखेरि जति बेला मदन भण्डारीको नेतृत्वमा हामीले पार्टीलाई खुला गर्ने काम गऱ्यौँ र नेताहरू देश दौरामा हिँड्नुभयो, त्यति बेला हाम्रा सभाहरूमा आउने अधिकांश मान्छेहरू, हाम्रा भेलामा आउने अधिकांश मान्छेहरू युवा मात्रै हुन्थे।
पाका मान्छेहरू आयो भने हामी हल्लोपल्लो उहाँहरूलाई बोलाएर चाहिँ राजनीति रूपमा बुझेको होस् वा नहोस् मञ्चमा ल्याएर आसन ग्रहण गराइहाल्दथ्यौँ। पाका मान्छेहरू हामीलाई त्यति महत्त्वपूर्ण थिए त्यति बेला। तर आज कस्तो छ? आज ठिक उल्टो छ। हाम्रा कार्यक्रमहरूमा सबै पाका मान्छेहरू भेला हुन्छौँ, युवाहरू भेटिएपछि देखिएपछि अनौठा लाग्दछ, यो कुनै कामरेडको छोरा त होला नि भन्दछौँ, कार्यकर्ता हो भन्न पनि सक्दैनौँ हामीले। आजको चुनौती के हो त भन्दाखेरि युवाहरू हाम्रो आन्दोलनबाट टाढिए, जोडिन सकेका छैनन्। यो महसुस हामीले 79मै गऱ्यौँ। तर आज हामी राष्ट्रिय राजनीतिमा अत्यन्त कमजोर अवस्थामा पुगेका छौँ। के कारणले त भन्दाखेरि तिनै युवाका कारणले। र म तपाईँलाई भन्न चाहन्छु, हो स्वाभाविक रूपमा भदौ 23 र 24 को घटनालाई हामीले मुलुक प्रतिगमनतर्फ उन्मुख भएको घटनाका रूपमा, एउटा षड्यन्त्रका रूपमा विश्लेषण गरेका छौँ। तर यो हाम्रो मान्यतालाई जनताले महसुस गर्यो कि गरेन, पत्यायो कि पत्याएन, अथवा युवाहरूले हाम्रो अपिललाई सुने कि सुनेनन् भनेर भन्दाखेरि आजका दिनसम्म पनि सुने देखिँदैन। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि हाम्रा कामका तरिकाहरूमा बदलाव नल्याउने हो भने अहिले जसरी अगाडि बढिरहेका छौँ त्यसै गरी अगाडि बढेर चाहिँ हामीसँग नजोडिएको पङ्क्तिलाई जोड्न सक्छौँ कि सक्दैनौँ भनेर भन्दा जोड्न सक्दैनौँ। इतिहासमा खास खास कालखण्डमा यस्तो परिस्थिति उत्पन्न हुने गर्दछ जसले उत्पन्न गरेको निराशालाई चिर्नका लागि नयाँ बाटो अवलम्बन गर्नुपर्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, सोभियत सङ्घको विघटन पछाडि विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलन पलायनता भइरहेका बेलामा जननेता मदन भण्डारीले कम्युनिस्ट आन्दोलनलाई नयाँ बाटो नदेखाउनु भएको भए नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्थ्यो सक्दैन थियो भन्दाखेरि अगाडि बढ्न सक्ने थिएन। त्यो आँट र हिम्मत मदन भण्डारीले नगरेको भए नेपालको कम्युनिस्ट आन्दोलन राष्ट्रिय राजनीतिको प्रमुख शक्तिका रूपमा स्थापित हुन सक्थ्यो कि सक्दैन थियो भन्दाखेरि सक्दैन थियो। आज तपाईँ हामीले नचाहेको त होइन त, के हामीले यो पार्टीले हारोस् भन्ने ठानेको थियौँ र? तपाईँ हामी सबै लागेकै हो त, मेहनत गरेकै हो त। मेहनत नगरेको पनि होइन, नलागेको पनि होइन, तर पनि हामीले जनताको विश्वास जित्न सकेनौँ, नयाँ पुस्ताको विश्वास जित्न सकेनौँ। यस्तो किन भयो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। त्यसका आधारमा हामीले आफूलाई अगाडि बढाउन सक्नुपर्दछ। खास गरी हाम्रो नयाँ पुस्ता जो सूचना प्रविधिमा हुर्कियो, स्मार्टफोनको जमानामा हुर्कियो, बाबुआमाले आफ्ना सन्तानहरू हुर्काउनका लागि भिडियो गेम देखाउँदै हुर्काउनु भयो। अहिले एक प्रकारले भन्नुहुन्छ छोरा छोरीहरू रोए भने पिठ्यूमा बोकेर कोक्रोमा राखेर हल्लाएर शान्त पार्ने परम्परामा हुर्केको हाम्रो समाज अब सन्तान हुर्काउनका लागि के भयो त भन्दाखेरि हामी भिडियो देखाउने भयौँ, कार्टुन देखाउने भयौँ। त्यो भिडियो र कार्टुन देखाएर हुर्किएको सन्तान पहिले पहिले हामी हुर्केका सन्तानहरूभन्दा फरक भयो। यो सत्यलाई हामीले बुझ्न सकेनौँ भने उसको मनोविज्ञान र हाम्रो मनोविज्ञानका बिचमा अन्तर छ भन्ने कुरा हामीले ठम्याउन सकेनौँ भने त्यसलाई हामीले हाम्रो अभियानमा जोड्न सक्छौँ कि सक्दैनौँ? सक्दैनौँ। त्यस अर्थमा सूचना प्रविधिमा हुर्किएको पुस्ताको मनोविज्ञानलाई बुझ्ने कुरामा हाम्रो आन्दोलन चुकेको छ, बुझ्न सकेका छैनौँ हामीले। साँचो भन्नुहुन्छ भने हाम्रो भाषा उनीहरूले बुझिराखेका छैन, उनीहरूको भाषा हामीले बुझिराखेका छैनौँ। दूरी कहाँ पर्दछ भन्दाखेरि जब उसले आफ्नो ठान्दैन, हाम्रो पछाडि उसले लाग्दछ।
जब मनोविज्ञानमा दूरी हुने गर्दछ, हामीलाई साथ पनि दिन्छ। त्यस अर्थमा यो नयाँ पुस्तालाई जो सूचना प्रविधिमा हुर्किएको पुस्ता छ, उसका बिचमा जाने हाम्रा तरिकाहरू परम्परागत तरिका भए पनि त्यो तरिकाका माध्यमबाट उद्देश्य हुन सक्छ कि सक्दैन भन्ने सक्दैन। जुन सामग्रीमा ऊ खेल्ने गर्दछ त्यो सामग्रीभित्र हामी छैनौँ अथवा छौँ भने अत्यन्त कमजोर छौँ। हाम्रो उपस्थिति अत्यन्त कमजोर छ। अहिले हाम्रो पार्टी सबभन्दा ज्यादा डिफेन्सिभ भएको कुनै क्षेत्र छ भने सोसल मिडिया, सूचना प्रविधि, जहाँ हाम्रो उपस्थिति अत्यन्त कमजोर छ। नयाँ पुस्तालाई सबभन्दा धेरै प्रभाव केले पार्दछ भन्दाखेरि सोसल मिडियाले प्रभाव पार्दछ। यो चिजलाई बुझेर अब हामी कसरी अगाडि बढ्ने भन्ने खालका कुराहरूका सन्दर्भका बारेमा हामीलाई ध्यान दिनै पर्दछ। अर्कोतर्फ स्वाभाविक रूपमा एक प्रकारले भन्नुहुन्छ भने पछिल्लो समय नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन कति सशक्त थियो भन्ने कुराका सन्दर्भमा कुराकानी गर्दाखेरि छोटो अवधिमा हामीले 6 जना प्रधानमन्त्री बनायौँ नेपालको वामपन्थी आन्दोलनका माध्यमबाट। 6 जना प्रधानमन्त्री मध्ये त 4 जना प्रधानमन्त्री त हाम्रै पार्टीले बनायो। 4-4 जना प्रधानमन्त्री जन्माउने पार्टी भने कमजोर पार्टी त होइन। त्यसमाथि म तपाईँलाई सुनाउन चाहन्छु, यो छोटो अवधिमा वामपन्थी आन्दोलनले, कम्युनिस्ट आन्दोलनले 21-21 जना मुख्यमन्त्री बनायो। 21-21 जना मुख्यमन्त्री बनाउने, 6-6 जना प्रधानमन्त्री बनाउने यो पार्टी कमजोर पार्टी हो र? होइन। तर आज के भइरहेको छ म तपाईँलाई भन्न चाहन्छु, यथार्थ कुरालाई हामीले मनन गर्न सक्नुपर्दछ। त्यो यथार्थता के हो त भन्दाखेरि कुनै समय हामी 55देखि 60% हाराहारीको जनमतलाई प्रतिनिधित्व गर्दथ्यो वामपन्थीहरूले। आज त्यो जनमत घटेर 22-23% झरेको छ। र सिट सङ्ख्याका हिसाबले भन्नुहुन्छ भने इतिहासकै सबभन्दा कमजोर अवस्थामा हामी पुगेका छौँ। प्रत्यक्षतर्फ हामीले जम्मा 9 सिटमा मात्रै सफलता हासिल गर्न सकेका छौँ। समानुपातिक र प्रत्यक्षमा गरिकन हाम्रो प्रतिनिधि सभामा 25 सिटको उपस्थिति छ। यो हाम्रो कुरा मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टी जसले झन्डै 2 दर्जन कम्युनिस्ट पार्टीहरूको एकता गरे भन्दै थियो, त्यो पार्टीको हालत के छ भनेर भन्दाखेरि हाम्रो भन्दा कुनै गतिलो छैन। अर्कोतिर नेपाली काङ्ग्रेस पार्टीको अवस्था कस्तो छ? होला हाम्रो भन्दा केही बेहतर स्थिति छ, भोट पनि हामीले भन्दा बढी ल्याएको छ। 79को निर्वाचनमा हामी लोकप्रिय मतका हिसाबले पहिलो स्थानमा थियौँ भने आज नेपाली काङ्ग्रेस दोस्रो स्थानमा पुगेको छ, हामी तेस्रो स्थानमा झरेका छौँ। कोशी प्रदेशकै कुरा गर्नुहुन्छ भने 48 सालदेखि लगातार रूपमा लोकप्रिय मतमा हामी पहिलो नम्बरमा रहँदै आएको पार्टी हो नेकपा एमाले। आज हामी कोशी प्रदेशमा कस्तो अवस्थामा छौँ? चौथो स्थानमा झरेका छौँ। भन्दाखेरि यो परिणामलाई सामान्यमा राखेर अब कसरी अगाडि बढ्ने भन्ने खालको कुरा चाहिँ आजको हाम्रो छलफलको विमर्शको विषय हो भन्ने कुरालाई म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म यस्तो किन भयो भन्ने कुराका सन्दर्भमा कुराकानी गर्ने हो भने सबभन्दा पहिलो कुरा यसबाट हामीले आफूलाई अलग गर्नका लागि गर्नुपर्ने काम के हो त भन्दाखेरि कमिटी प्रणालीलाई बलियो बनाउने, कमिटी प्रणालीलाई सशक्त बनाउने, हरेक कमिटीका सदस्यहरू आफ्नो कामप्रति जिम्मेवार र जवाबदेही बनाउने, अर्थात् विराटनगरको महानगर कमिटीले गर्ने कामका सन्दर्भका बारेमा विराटनगरको महानगर कमिटी नै निर्णायक हो भन्ने कुराको अनुभूति जबसम्म हामी गर्न सक्दैनौँ, हामीले त केही गर्न सक्ने होइन, माथिका नेताले के भन्नुहुन्छ त्यही गर्ने हो भन्ने प्रकारको मानसिकता राखेर तपाईँहरूले काम गर्न थाल्नुभयो भने तपाईँहरू प्रभावकारी बन्न सक्नुहुन्न।
भने कोशी अगाडि बढ्न सक्दैन। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अबको आवश्यकता के हो त भन्दाखेरि तपाईँ हामी हरेकले बुझ्नुपर्ने आवश्यकता हो कमिटी प्रणालीलाई बलियो बनाउनु। कमिटी प्रणालीलाई बलियो बनाइयो भने आजका चुनौतीलाई सामना गर्न सक्ने सामर्थ्य यही पार्टीसँग छ। यो पार्टीको तागत सिद्धिएको छैन, हामी पराजित त भएका छौँ, समाप्त भएका छैनौँ। त्यस अर्थमा तपाईँलाई भन्न चाहन्छु, पराजयलाई विजयतर्फ लानका लागि सबभन्दा पहिलो कुरा के हो त भन्दाखेरि पराजित भएका सिपाहीहरूको मनोबल उच्च बनाउनु हो। कुनै पनि युद्धमा पराजित भएको शक्तिलाई फेरि सबल र सुदृढ गर्ने हो भने गर्नु के पर्दछ? जो पराजित भएको छ त्यसको मनोबललाई उच्च बनाउनु, आशावादी बनाउनु, त्यो काम यति बेलाको हाम्रो काम हो। पराजित भएको पङ्क्तिको आशा नजगाइकन, उसको मनोबल उच्च नबनाइकन नयाँ यात्रा अगाडि बढ्न सक्दैन। त्यो हरेक पार्टीका नेता कार्यकर्तालाई आशावादी बनाउने थलो कुन हो त भन्दाखेरि हाम्रा कमिटीका बैठकहरू, हरेकका कुरा सुनौँ, छलफल गरौँ, कसरी अगाडि बढ्ने भन्ने कुराका सन्दर्भका बारेमा मन्थन गरौँ। हाम्रो पूर्वीय परम्परामा छ वादे वादे जायते तत्त्वबोध भने जस्तो छलफलद्वारा सामूहिक निर्णय गरौँ। जे निर्णय गर्दछौँ त्यसलाई आत्मविश्वासका साथ लिएर अगाडि बढ्ने सङ्कल्प गरौँ। त्यसो गर्ने बित्तिकै मलाई लाग्दछ आज विराटनगर महानगर कमिटीको अध्यक्षले जे सङ्कल्प गर्नुभयो त्यो सङ्कल्प यो कमिटी त्यस प्रकारको मानसिकतामा खडा हुन्छ भने विजय सम्भव छैन र? विजय सम्भव छ। तर त्यसका लागि सवाल के हो त भन्दाखेरि तपाईँ हामीमा रहेको हीनताबोध, पराजयको वा भविष्यप्रतिको अनिश्चितता हाम्रा दिमागबाट हामीले हटाउन सक्नुपर्दछ। जबसम्म हटाउन सक्दैनौँ हामी प्रभावकारी हुन सक्दैनौँ। त्यसै भएर मैले भन्दै गर्दछु, प्रश्नहरूको भारी बोकेर, अविश्वास र आशंका बोकेर कार्यकर्ता र जनताका बिचमा जानेले उत्साहित गर्न सक्दै सक्दैन। त्यसर्थ म तपाईँहरू जनताका बिचमा जाने नेताहरू प्रश्नहरूबाट मुक्त हुनुपर्दछ, उत्तर लिएर जानुपर्दछ, आशंका र अविश्वास अन्त्य गर्न सक्नुपर्दछ, आशा जगाउन सक्नुपर्दछ। सबभन्दा पहिले आशाको दियो त आफैभित्र बाल्नुपर्दछ, तब न अरूलाई उज्यालो सर्न सकिन्छ। आफ्ना मनमा अविश्वासहरू, आशंकाहरू, अनिश्चितताहरू बोकेर जनतालाई आशावादी बनाउन सकिन्छ? सकिँदैन। जनतालाई आशावादी बनाउने हो भने सबभन्दा पहिले आफूभित्रका प्रश्नहरूको उत्तर खोजेर जानुपर्दछ, आफैभित्र आशाको दियो बाल्नुपर्दछ, तब मात्रै हामीले अभियान र उद्देश्यमा सफलता हासिल गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ काम गर्दाखेरि मतभेदहरू हुन्छन्। जसले काम गर्छ उसले नै गल्ती पनि गर्दछ। काम नगर्नेले गल्ती कहिले गर्दैन। तपाईँ बोल्दै बोल्नु भएन भने तपाईँको बोलीको क्रिया र प्रतिक्रिया नै हुँदैन। आज कार्यक्रम भइरहेको छ, हामी केहीले बोल्यौँ, के बोल्यौँ भन्ने कुराको क्रिया प्रतिक्रिया हुन्छ बोलेका कारणले। बोल्दै नबोल्ने हो भने त केही पनि हुँदैन, कामै नगर्ने हो भने गल्ती पनि हुँदैन। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि तपाईँ हाम्रा बिचमा मनमुटाव भयो, समस्याहरू उत्पन्न भए, द्वन्द्व सिर्जना भयो भने यहाँ छलफल नगर्ने, एकैचोटि माथि खोज्न जाने, अध्यक्ष महासचिवलाई गुनासो गर्न जाने, फलानुले त यसो गर्यो कामरेड भनेर एक प्रकारले पालिका कमिटीको समस्या पनि बोकेर काठमाडौँ जाने खालको प्रवृत्ति हामीले राखिरह्यौँ भने हामी कहिले सफल हुँदैनौँ। आफ्नो ठाउँको समस्याको समाधानको जिम्मेवारी आफैले वहन गर्न सक्नुपर्दछ। जतिसुकै तीव्र अन्तर्विरोध भए पनि हल गर्ने निकाय सम्बन्धित कमिटी हो भन्ने कुरा हामीले बनाउन सक्नुपर्दछ। त्यसले नै हामी रूपान्तरित हुने हो। समस्या उत्पन्न भयो, त्यस पछाडि सिँढी चढ्दै जाने, यति सिँढी चढ्दै जाने कि समस्या एक ठाउँमा छ, हामी अर्को ठाउँ गएर छलफल गर्ने, जसले समस्या बुझेकै हुँदैन, समाधान हुन्छ। पार्टीभित्र स्थानीय तहमा अन्तर्विरोध छन् भन्ने कुरा हामीले मिसन 64मा व्यवस्थित ढङ्गले पहिचान गर्यौँ। मिसन 64का रिपोर्टहरू हेर्नुभयो भने स्थानीय तहका अन्तर्विरोधका बारेमा त्यति व्यवस्थित रिपोर्ट त्यसभन्दा कहिले तयार भएको थिएन। त्यसपछि हामीले निर्देशन गऱ्यौँ, सम्बन्धित तहको अन्तर्विरोध समाधानका लागि इन्चार्ज कर्पोरेटहरूले पहलकदमी लिने भनेर भन्यौँ, तर त्यो सफलता हासिल गर्न सकेनौँ। किनकि हाम्रो बानी आफूलाई चित्त नबुझेको कुरा चाहिँ लगेर नेतृत्वलाई सुनाउने बानी परिसकेको छ। कसले मेरो कुरा सुन्छ त्यसैलाई सुनाउने, कमिटीभित्र छलफल नगर्ने नेतालाई सुनाउने भन्ने खालको परिपाटी हामीले जुन बनाएका छौँ, यो परिपाटीलाई नभत्काउने हो भने, यसलाई नबदल्ने हो भने हाम्रो ठाउँको समस्याको समाधान हामी आफै गर्दछौँ भन्ने कुरामा कमिटीहरू विश्वस्त नहुने हो भने, जसले कमिटीमा विषय नराखेर बाहिर जान्छ, चाहे त्यो माथि नै किन नजाओस्, त्यो परम्परा र त्यो प्रवृत्ति गलत हो भन्ने कुरालाई हामीले स्थापित गर्न सक्दैनौँ भने हामी कमिटीलाई बलियो बनाउन सक्दैनौँ, नेतृत्व निर्माण गर्न सक्दैनौँ। कमिटीलाई बलियो बनाउने र नेतृत्व निर्माण गर्ने हो भने हामीले आफ्ना तरिकाहरू बदल्नै पर्दछ। अर्कोतर्फ पछिल्लो समय हामी कस्ता भयौँ, अब हामीले हाम्रा कमजोरीहरू पनि खोज्नुपर्ने बेला भएको छ। हिजो हामीले राम्रा कुराहरू मात्रै जनतालाई सुनाउने, कमी जति आफैभित्र राख्ने भनेर भन्यौँ। त्यसो गर्दाखेरि राम्रा कुरा जनताले सुन्नै मानेन। राम्रा कुरा हामीले नगरे हो र? राम्रा त धेरै काम गरेका छौँ नि। अहिले पनि डाटा पल्टाएर हेर्ने हो भने नेकपा एमालेको समयमा जति काम भए त्यति काम अरू कसैको समयमा भएकै छैन, विवाद गर्नुपर्ने विषय नै छैन। तर त्यति राम्रा काम गर्ने कुराको सुनवाई नहुने परिस्थिति किन उत्पन्न भयो भन्दाखेरि कतै न कतै हाम्रो कार्यशैलीमा कमी छ कि। त्यो कार्यशैलीको कमी के रह्यो त भनेर भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यही नेतृत्वको पङ्क्ति हो। भूमिगत राजनीतिका समयमा हामी एक एक मान्छेलाई खोज्दै सचेतनता र जागरणका लागि पहलकदमी गर्थ्यौँ, पार्टीसँग जोड्ने प्रयत्न गर्थ्यौँ। जो असल छ भन्ने लाग्दथ्यो हामी आफै खोज्न जान्थ्यौँ। कतै जनपक्षीय काम गरेको थाहा पायौँ भने हामी सम्पर्क बढाउँथ्यौँ, कसैले अत्याचार गरेको थाहा पायौँ भने त्यसका विरुद्धमा जनता परिचालित गर्दथ्यौँ, शोषण उत्पीडनका विरुद्धमा जनतालाई जागरुक बनाउँथ्यौँ। तर आज हामी त्यो स्थानीय तहमा भएका राम्रा कामहरूको प्रशंसा गर्ने कुरामा वा शोषण उत्पीडनको विरोध गर्ने कुरामा, वर्ग सङ्घर्ष राजनीतिक सङ्घर्षलाई सञ्चालन गर्ने कुराहरूका सन्दर्भका बारेमा हाम्रो ध्यान चाहिँ सरकारमा गएपछि बिस्तारै हट्दै हट्दै गयो। हामी कस्ता भयौँ त भन्दाखेरि जिल्लामा गतिलो सिडिओ ल्याउन पाए त, प्रहरी हाकिम गतिलो ल्याउन पाए त, कार्यालयका प्रमुख गतिला ल्याउन पाए त उनीहरूका माध्यमबाट काम गराएर जनताको विश्वास जित्न सकिन्छ भन्नेमा गयो। सुरु सुरुमा काम लाग्यो, फेरि काम लागेन म भन्दिनँ, सुरु सुरुमा त्यसले कामै गर्यो, तर जनतासँग हाम्रो सम्बन्ध बिस्तारै टुट्दै गयो। हामी कस्ता भयौँ त भन्दाखेरि पहिले जनता कहाँ जान्थ्यौँ, अब हामी जनतालाई आफू कहाँ ल्याउने बनायौँ। जनता त्यति दिनसम्म हामी कहाँ आयो जति बेलासम्म प्रहरी प्रशासनले हाम्रा कुरा सुन्ने स्थिति बन्यो। जब प्रहरी प्रशासनले समेत हाम्रा कुरा सुन्न छोड्यो, समस्या परेका जनता पार्टी कार्यालय आउन छोडे, नेतालाई भेट्न छोडे, कसलाई भेट्न थाले त भन्दाखेरि युट्युबर खोजेर भेट्न थाले। नेतालाई भेट्नुभन्दा युट्युबरलाई भेट्नु राम्रो हो भन्ने कुरा समस्यामा परेका जनतालाई पर्यो भने त्यसले पार्टी किन खोज्दछ? पार्टी खोज्दैन कहाँ? पार्टी खोज्ने बनाउने कुरा भने त समस्या परेका जनताको समाधानका लागि हामीले सङ्घर्ष गर्न सक्यौँ, पहलकदमी लिन सक्यौँ, उनीहरूको भावना बुझ्न सक्यौँ, उनीहरूका बिचमा पुग्न सक्यौँ भने मात्रै उनीहरूले हामीलाई खोज्ने हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले हामीले जुन मिसन पार्टी जागरण सञ्चालन गर्न खोजिरहेका छौँ त्यसको उद्देश्य के हो त भन्दाखेरि अझै फरक ढङ्गले हामी जनताका बिचमा जाउँ भन्ने हो। त्यो फरक ढङ्गले जाउँ भने के हो?
धेरै पटक बनाएँ जनतामा जाउँ भनेर, मिसन ग्रासरुट भने पनि जनतामा जाउँ, जना केन्द्रित अभियान पनि जनतामा जाउँ भने होइन, तर हामी गएनौँ। गएनौँ भन्दाखेरि हामीले गल्ती यहाँनिर गऱ्यौँ। कस्तो गऱ्यौँ भन्दाखेरि एउटा चलनचल्तीको भाषामा भन्ने हो भने प्रदेशमा ओरिएन्टेसन कार्यक्रम, नेता भेला भयो, ओरिएन्टेसन दियो, जागरण अभियानको ओरिएन्टेसन। फेरि जिल्लामा आयो, जिल्लामा भेला भयो, ओरिएन्टेसन कार्यक्रम, फेरि नेता भेला भयो, तिनै कार्यकर्तालाई ओरिएन्टेसन दियो। फेरि पालिकामा गयो, फेरि पालिकामा चाहिँ ओरिएन्टेसन कार्यक्रम, शुभारम्भ कार्यक्रम, फेरि वडामा गयो, फेरि ओरिएन्टेसन कार्यक्रम, फेरि टोलमा गयो, फेरि ओरिएन्टेसन कार्यक्रम। काम भयो कि भएन भन्दाखेरि काम भयो, प्रदेशदेखि वडासम्मै पुगियो, तर जे गर्नुपर्ने त्यो काम भयो कि भएन भन्दाखेरि भएन। जनतासँग संवाद भयो कि भएन भन्दाखेरि जनतासँग संवाद भएन। जनतासँग संवाद भएको भए के हुन्थ्यो? म तपाईँलाई एउटा कुरा सुनाउन चाहन्छु। 82 साल फाल्गुन 21 गतेका दिन भोट हालिसकेपछि मैले सातवटै प्रदेशका प्रमुख नेताहरूलाई फोन गरेर सोधेँ, कस्तो रह्यो चुनाव, के छ रिपोर्ट भनेर। सबैका कुरा सुन्दाखेरि नपत्याउने सिट जितिने भयो। 21 गतेको भोट हालिसकेपछिको कुरा गर्दैछु म। कोशी प्रदेशका कमरेडको भनाइ पनि न्यूनतम 13 भन्ने थियो कमरेड, अधिकतम त छँदैछ, 13 भन्दा तल जाँदै जाँदैन। यस्तो किन भयो होला भन्नु त? कहिलेकाहीँ तपाईँले भन्नुहुन्छ नेताहरूले चाहिँ यस्तो परिस्थिति बिग्रिएको बेला किन थाहा पाएन तपाईँहरूले भन्ने गर्नुहुन्छ। तपाईँहरूलाई भन्ने अधिकार छ, किनकि हामीले चाहिँ परिस्थिति बुझ्न नसकेका कुरा त साँचो कुरा हो, तर त्यो परिस्थिति बुझ्ने कुराको माध्यम त को हो? तपाईँहरू हो। तपाईँहरूको माध्यम को हो? स्वाभाविक रूपमा तपाईँहरूभन्दा तलका साथीहरू हो। तर हामीले त जनताको मन पढ्न नसकेका कुरा त प्रमाणित भयो त। जनताको मन पढ्न सकेन। जनताका लागि काम गर्ने पार्टीले जनताको मन पढ्न सकेन। जनताको मन पढ्न सकेका भए हामी त बुझ्दथ्यौँ त, पहिले नै बुझ्थ्यौँ यसपटकको चुनाव हाम्रा लागि होइन है कामरेड भन्ने कुराको निष्कर्ष निकाल्थ्यौँ, कस्तो प्रकारको योजना बनाउने योजना बनाउँथ्यौँ। तर हामीले जनताको मन पढ्न सकेनौँ। किन पढ्न सकेनौँ भन्दाखेरि जनतासँगको हाम्रो सम्बन्ध चाहिँ औपचारिक भइसकेको रहेछ, अनौपचारिक रहेनछ। जनताको मन पढ्ने तहसम्मको हाम्रो पार्टी कामको चरित्र बनेकै रहेनछ। हाम्रो त्यो पुरानो परम्परा हामीले छोडिसकेका रहेछौँ। त्यस अर्थमा अब के गर्ने भन्ने कुरा चाहिँ यो चिजको कमजोरी सच्याउन सक्छौँ, हामी अगाडि बढ्छौँ कामरेड। यो कमजोरी सच्याउन सक्दैनौँ भने आज त यति धेरै महानगरमा भेला हुनुभयो, भव्य कार्यक्रम भयो, कसका बिचमा भयो भन्दाखेरि कार्यकर्ताका बिचमा भयो, जनताका बिचमा त भएको छैन त। यो सन्देश तपाईँले जनताका बिचमा लगेर संवाद गर्न सक्नुभयो भने यसले शक्ति आर्जन हुन्छ। होइन तपाईँहरू मात्रै सुनेर बस्नुभयो भने त जनतासँग जोडिन्छ र जोडिँदैन नि त। अब म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले मिसन पार्टी जागरणभित्र हामीले चाहिँ छवटा जको कुरा गरेका छौँ। त्यो छवटा जभित्र के पर्दछ भन्दाखेरि सबभन्दा पहिलो कुरा जनतामा जाउँ। जनता भने अहिलेको अर्थमा भन्ने हो भने मतदाता भन्नु पर्यो, मतदातामा जाउँ, जनतामा जाउँ। दोस्रो कुरा फेरि जनतासँग कुरा गरौँ, जनताका कुरा सुनौँ, आफ्ना कुरा पहिले नगरौँ। हाम्रो बानी के छ भन्दाखेरि आफ्नो कुरा सुनाउने कुरामा त्रुटि हुन्छ। यो अभियान अन्तर्गत हामीले आफ्ना कुरा कम गरौँ, जनताका कुरा सुनौँ कि जनता के भन्छन् त हाम्रा बारेमा पहिले त सुन्नु पर्यो नि, हाम्रा बारेमा जनताको धारणा के छ भन्ने कुरा सुन्नु पर्यो। त्यो धारणामा स्पष्ट पार्नु पर्ने कुरा छ भने स्पष्ट पार्नु पर्यो। होइन तपाईँले बुझेको कुरा यस्तो होइन, हामीले यस्तो गर्न खोज्या हो भन्नु पर्यो। जनताले साँच्चै हाम्रा कमजोरी देखाइरहेछ भने ठिक छ दाजु, ठिक छ आमा, ठिक छ बुवा भन्न सक्नु पर्यो नि त, परेन? त्यसर्थ पहिले जनताका कुरा सुन्नु पर्यो, जनतामा जानु पर्यो, जनताका कुरा सुन्नु पर्यो, जनताको प्रिय बन्नु पर्यो। जनताको प्रिय कति बेला बनिन्छ? जनताका कुरा सुनेर जनतासँग संवाद गरेपछि बल्ल जनताको प्रिय बनिन्छ। पहिले जनताका कुरा सुन्ने, त्यसपछि जनतासँग संवाद गर्ने र त्यो संवादका माध्यमबाट जनताको प्रिय बन्ने काम गर्ने। यदि तपाईँहरू जुट्नुभएका साथीहरूले यो तरिकाद्वारा आफूलाई आफ्नो कामको क्षेत्रमा जनताको प्रिय बनाउनु भयो भने सबै कार्यकर्ताको प्रिय बनेका जनताहरू पार्टीको प्रिय बन्लान् कि नबन्लान् भन्दाखेरि प्रिय बन्दछ। त्यस अर्थमा यो मिसन जागरणमा, पार्टी जागरणमा तपाईँ हामीले गर्ने कुरा के हो त भन्दाखेरि अलिकति तरिका बदलाउँ, तरिका बदलेर सोझै जनतामा जाउँ र जनताका कुरा सुनौँ, जनतासँग संवाद गरौँ, जनताको बिचमा प्रिय बनौँ। अर्कोतर्फ पार्टी कमिटीले मात्रै जनताको व्यापक दायरालाई समेट्न सक्दैन। यद्यपि अहिले हाम्रो पार्टी सदस्य कस्ता छन् भन्दाखेरि कतिपय कमरेडहरू सुनाउने गर्नुहुन्छ, नवीकरण गर्ने बेलामा कस्तो भयो रे भन्दाखेरि जसले भोट हालेन त्यो सबभन्दा अगाडि आएर नवीकरण गर्न तयार भयो रे। कमरेडले सुनाएको कुरा सुनाउँदैछु म तपाईँहरूलाई। जसले भोटै हालेन त्यो सबभन्दा अगाडि आएर नवीकरण गर्यो। जो रात दिन पार्टीका बारेमा चिन्ता गर्दछ ऊ नवीकरण गर्न मानेको छैन भन्नुहुन्छ। यो त विषय त गम्भीर हो नि। जो अपर्च्युनिस्ट छ ऊ चाहिँ फटाफट आएर नवीकरण गरिसक्यो, चाहिएका बेला पार्टीलाई भोट पनि हालेन, भोलि अझ पार्टीको भविष्य अझ कमजोर भयो भने पार्टीमा रहनेवाला पनि छैन, ऊ चाहिँ पार्टीमा टाँसिनका लागि तयार छ। जो साँच्चै नै इमान्दार छ ऊ चाहिँ गुनासो गरेर बसेका छ। यो गुनासो गरेर बसेको कार्यकर्तालाई फकाउने काम त तपाईँ हामीले गर्ने होला नि त। त्यो काम कसरी गर्ने भन्दाखेरि उसका कुरा सुन्नु त पर्यो नि। रिसास छोडिदिउँ भनेर भन्यो भने यो आन्दोलन बन्छ। अपर्च्युनिस्टहरू तरिका मिलाएर आउँछन्, इमान्दारहरू त ठुसेर बस्छन् त। त्यो इमान्दारहरूलाई फकाउने काम कसले गर्नु पर्यो? यो पङ्क्तिले गर्नु पर्यो, अगुवाहरूले गर्नु पर्यो। किन रिसायो त्यो साथी? त्यत्रो लामो समयसम्म दुःख गरेको साथी किन रिसायो होला भन्ने कुराको प्रश्न तपाईँहरूलाई मनमा जन्मिनुपर्छ पर्दैन? जन्मिनु पर्दछ। र सबभन्दा धेरै खोजी कसैको गर्नुपर्दछ भने त्यस्ता कार्यकर्ताहरूको खोजी गरिकन उनीहरूका कुरा सुनेर उनीहरूलाई विश्वासमा लिएर काम गर्न सुरु गर्नुहोस् त, पार्टी बन्छ कि बन्दैन? पार्टी बन्दछ। त्यस अर्थमा काममा कस्तो प्रकारको तरिका अवलम्बन गर्ने भन्ने कुरा पनि कमरेडले अब नयाँ ढङ्गले सोच्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हिजो पार्टी बलियो भएका बेलामा पार्टी खोज्न त आफै आउनु पर्दछ नि भन्यौँ होला हामीले, अलिक गमक्क पऱ्यौँ होला। यस्ता बेलामा चाहिँ पार्टीलाई नखोज्नेलाई हामी के खोज्दै जाने पनि भन्यौँ होला। अब यसरी चल्दैन। इमान्दार कार्यकर्ता ठुसिएर बसेको छ भने खोज्दै जानु पर्दछ, उसका कुरा सुन्नु पर्दछ। हिजो उपेक्षामा परेको छ भने भन्नुपर्दछ हामीले तपाईँलाई न्याय दिन सकेनौँ, अब आउनुहोस् कमरेड मिलेर काम गरौँ भन्नुपर्दछ। त्यसो गर्न सकियो भने पार्टी फेरि उठ्दछ। तपाईँहरूले कति अनुभव गर्नुभयो भएन थाहा छैन, पार्टी हारिसकेपछि पार्टी कार्यालयमा मान्छे कम आउनु थालेपछि सबभन्दा बढी को आउनु थाल्यो त भन्दाखेरि कामको जिम्मा नपाएका कमरेडहरू। विराटनगरमा त्यस्तो भयो कि भएन थाहा छैन। जसले पार्टीमा कुनै कामको जिम्मा पाएको छैन ऊ चिन्तित हुँदै पार्टीको बारेमा छलफल गर्न कार्यालय धाउन थाल्यो। जो कमिटीमा छ, जिम्मेवारीमा छ, उनीहरू चाहिँ अलिक पन्सिन खोजे एउटा समयसम्म। यो पनि परिस्थिति हामीले देख्यौँ। एक प्रकारले भन्ने सङ्कटहरू कस्ता हुँदो रहेछन् भन्दाखेरि मान्छे छुट्याउने अवसर पनि हुँदो रहेछ। असल र खराब छुट्याउने, क्रान्तिकारी र अवसरवादी छुट्याउने मौका पनि हुँदो रहेछ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्दछ।
त्यस अर्थमा सङ्कटले पार्टीलाई पुनर्गठित पनि गर्दछ, नयाँ ढङ्गले पार्टीलाई अगाडि बढ्ने अवसर पनि प्रदान गर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ के छ भन्दाखेरि व्यापक जनताका बिचमा पुग्नका लागि पार्टी सम्बद्ध जनसङ्गठनहरूका बिचको काममा हामीले जोड दिनै पर्दछ। विराटनगर महानगर अन्तर्गत हाम्रा पार्टी सम्बद्ध 24वटा सङ्गठन छन्। अब यहाँ केन्द्रीय कमिटीको सदस्य अभियानको केन्द्रीय प्रतिनिधिका रूपमा हुनुहुन्छ परशुरामजी, प्रदेश कमिटीका तर्फबाट बाबुरामजी हुनुहुन्छ, उपमहानगरको के अरे महानगर कमिटीको मेयर हुनुहुन्छ, केन्द्रीय कमिटी सदस्य। तपाईँहरूको जिम्मेवारीका ठाउँमा पार्टी सम्बद्ध जनसङ्गठन 24वटा मध्ये महानगरमा कतिवटा छन् र कतिवटा क्रियाशील छन्, तपाईँहरूसँग त्यो सूची हुनुपर्दछ। कतिवटा कमिटी छन्, कति क्रियाशील छन्, छैनन् भने के कारणले छैनन् बनाउनु पर्यो, छन् भने किन क्रियाशील छैनन्, क्रियाशील बनाउने योजना बनाउनु पर्यो। 24-24वटा पार्टी सम्बद्ध जनसङ्गठनहरू तपाईँहरूको सहयोगीका रूपमा रहे भने स्वाभाविक रूपमा पार्टीको तागत बलियो हुन्छ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि भोलि चुनावका बेलामा उम्मेदवार घर दैलोमा जाँदाखेरि तपाईँहरूको अघि पछि हिँड्ने मान्छे एउटा टोलमा जाँदाखेरि मान्छे खोज्नुपर्ने भयो भने त गाह्रो छ त गाह्रो। पार्टी कमिटीका नेताहरू सबै टोलमा त उपस्थित हुन सक्दैन। जसै महानगर कमिटी हरेक टोलमा सदस्य बनाउन सक्छ, सक्दैन। हरेक टोल टोलमा पुग्ने कुरा त महानगर कमिटी अन्तर्गतको सञ्जालका माध्यमबाट हो र व्यापक दायरामा सङ्गठित गर्ने कुरा चाहिँ पार्टी सम्बद्ध जनसङ्गठनका माध्यमबाट हो। यो ठाउँमा भविष्यमा नम्बर 1 पार्टी बन्ने महानगर अध्यक्षको उद्घोषलाई कार्यान्वयन गर्ने हो भने त्यस प्रकारको सञ्जाल त निर्माण गर्नु पर्ला नि त। अहिले हाम्रो अवस्था के छ मैले सोधेको छैन, तर पनि म अनुमान के गर्दछु भन्दाखेरि 24वटा मध्ये धेरै सक्रिय रहेछन् भने, बनेका रहेछन् भने 8-10वटा बनेका रहेछन् भने, सक्रिय रहेछन् भने 2-4वटा। यो प्रकारको अवस्थाबाट हामी लडाइँको मोर्चामा सफलता हासिल गर्न सक्दछौँ? सक्दैनौँ कमरेड। त्यस अर्थमा सफलता हासिल गर्ने हो भने त्यो काममा लाग्नु पर्दछ। यहाँ कस्तो अवस्था छ भनेर भन्दाखेरि म तपाईँहरूलाई सुनाउन चाहन्छु। कतिपय कमरेडहरूको गुनासो सबैतिर सुनिन्छ, यहाँ पनि होला भन्ने अनुमान गर्छु म चाहिँ। कमिटीमा त छु कमरेड, कामको जिम्मा खास पाइएको छैन। प्रदेश कमिटीका सदस्यले पनि त्यही भन्नुहुन्छ, जिल्ला कमिटीकाले पनि त्यही भन्नुहुन्छ। अब तपाईँहरूको महानगरकाले त भन्नु नै हुन्छ होला। कामका यत्रा क्षेत्रहरूको कामै उठेका छैन, हामी सबैलाई काम दिन पनि सकेका छैनौँ। अझ म के भन्छु भन्दाखेरि परिभाषित कामका क्षेत्र बाहेकका कामहरू पनि खोज्न सकिन्छ। विराटनगरमा कति क्लब छन्, हरेक क्लबभित्र पार्टीको प्रभाव विस्तार गर्ने भनेर एकजना कमिटीलाई तोकेर पठाइदिनुहोस् त। त्यसैमा ऊ मेरो पार्टीले दिएको जिम्मेवारी भन्छ, त्यसैमा लाग्छ। रोटरी होला, जेसिस होला, रेड क्रस होला, के होला के होला, अनेक प्रकारका सङ्घ संस्थाहरू छन्। प्रत्येक सङ्घ संस्थाभित्र पनि हामीले जिम्मा दियौँ भने हरेक कार्यकर्ताले केही न केही कामको जिम्मा त पाउँछ, पाउँदैन। तर हामी के ठान्छौँ, कमिटीदेखि कमिटीसम्मको जिम्मालाई जिम्मा ठान्दछौँ। अब हाम्रो कार्यविभाजन के हुन्छ? महानगर कमिटीको कार्यविभाजन भयो भने हामी टोल टोलको इन्चार्ज बनाइदिएपछि हाम्रो कार्यविभाजन सक्यो। अरू कामका क्षेत्रहरूका सन्दर्भका बारेमा हामीले खासै ध्यान दिन सकेका छैनौँ, काम गर्न सकेका छैनौँ। त्यस अर्थमा म कमरेडलाई के भन्छु भन्दाखेरि यो विषयलाई यो अभियानका क्रममा म अर्को पटक विराटनगर आउँदाखेरि तपाईँहरूलाई के भन्नु।
सङ्गठनहरू बनाएर हामीले रेकर्ड कायम गऱ्यौँ है विराटनगरमा। त्यसमध्ये 50% जनसङ्गठनहरू चाहिँ अत्यन्त सक्रिय छन्। अहिले म 100% अपेक्षा गर्दिनँ। 24 मध्ये 12वटा जनसङ्गठनहरू चाहिँ अहिले वडा वडामा टोल टोलमा पुगेर काम गर्न सुरु गरेका छन् है कामरेड भनेर तपाईँहरूले सुनाउनु भयो भने म यहाँ आएर तपाईँहरूका बिचमा यति कुरा गरेको सार्थकता रहन्छ भन्ने मलाई लाग्छ। नत्र त आयो, भाषण गर्यो, गयो, सकियो। कस्तो भयो कार्यक्रम भन्दाखेरि भव्य भयो कमरेड, हामीले एउटा नयाँ ठाउँमा कार्यक्रम राखेको थियो, टनाटन खचाखच कार्यक्रम भयो, भव्य भयो कार्यक्रम भन्ने बाहेक अरू के हुन्छ अरू त केही पनि हुँदैन। त्यस अर्थमा यो पाटोमा तपाईँहरूले ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ नयाँ युवाहरूका बिचमा जाने कसरी? अबको खड्किने कुरा त फेरि यही छ, हरेक वर्ष 6 लाख नयाँ मतदाता थपिन्छ। 6 लाख नयाँ मतदाताका बिचमा हामी पुग्न सकेन भने त्यो चाहिँ 5 वर्षमा कति हुन्छ? 30 लाख मतदाता हुन्छ। 30 लाख मतदाता नयाँ थपिन्छ। उनीहरूका बिचमा हामी पार्टी काम गर्दैनौँ भने हरेक निर्वाचनमा थपिने 30 लाख मतदाता हामीबाट टुट्दै गयो भने चुनाव जित्ने सपना देख्न सक्छौँ हामीले? सक्दैनौँ हामीले। त्यहाँदेखि त्यो नयाँ पुस्तामा जाने कसरी? र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नयाँ पुस्तामा जाने योजना बनाउनुहोस्। नयाँ पुस्तामा जाने माध्यम राष्ट्रिय होला, युवा सङ्घ होला, ती जनसङ्घका माध्यमबाट हुने भए अर्को पार्टीमा जोड्ने कुराको पनि योजना बनाउनुहोस्। म कमरेडलाई के भन्छु भन्दाखेरि आजको राजनीतिमा एउटा समय थियो, विराटनगरमा एउटा विशाल सभा गर्नुहुन्थ्यो तपाईँहरूले, रङ्गशालामा प्रमुख नेताहरू भाषण गर्नुहुन्थ्यो। त्यो भाषणका आधारमा गाउँ गाउँसम्म चाहिँ 5-6 महिनासम्म त्यसैको चर्चा भइरहन्थ्यो। एउटा सभाले 6 महिना हामी मान्छेलाई जोड्ने काम गर्दथ्यौँ। विराटनगरको चाहिँ रङ्गशालामा आयोजना गरे एउटा सभाले 6 महिनासम्म गाउँ गाउँमा हामी त्यसकै चर्चा गरेर सङ्गठन बनाउन सक्दथ्यौँ। आज के छ? मोबाइलमा आउने नयाँ नयाँ विषयले मान्छेलाई प्रभावित गरे गरी गर्छ। एउटा गलत कुराको चर्चा, राम्रा कुराको चर्चा हुनका लागि समय लाग्छ। खराब कुराको चर्चा सोसल मिडियामा सुरु भयो भने त्यो आजभोलि चाहिँ भाइरल हुने भन्ने छ, भाइरल हुन थाल्दछ। ती हरेक विषयहरूमा सही सूचना प्रदान गर्न सक्ने क्षमता तपाईँ हामीसँग भएन भने सधैँभरि त्यो फेक न्युजले, गलत समाचारले भाइरल बनाइरह्यो भने तपाईँहरूको समर्थन त घटिहाल्छ त। त्यस अर्थमा तपाईँ हामीलाई ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि सोसल मिडियामा हाम्रो प्रभावकारी उपस्थिति आवश्यक छ। त्यो सोसल मिडियाको प्रभावकारी उपस्थिति कस्तो हुन्छ भन्दाखेरि म कमरेडलाई सुनाउन चाहन्छु। कमरेडलाई नेकपा एमालेको महासचिव, उसँग जोडिएको सोसल मिडियामा जोडिएका फलोवरहरू उमेर समूहका हिसाबले कति छन् भनेर डेटा उसले देखाउँछ। त्यो डेटा हेर्नुहुन्छ भने कस्तो छ भन्दाखेरि 70% मान्छेहरूको उमेर समूह 40-44 वर्ष मुनिको छ। मसँग जोडिएको 70% जोडिएका मेरा समर्थकहरू भनौँ वा चाहिँ सोसल मिडियाका चाहिँ फलोवरहरू 70% फलोवरहरू 44 वर्ष मुनिका छन्। तर हाम्रा क्याडरहरू 70% क्याडरहरू 44 वर्ष माथिका छन्। हेर्नु त, क्याडर हेऱ्यो भने 70% क्याडरहरू 44 वर्ष माथिका छन्। सोसल मिडियामा 70% 44 वर्ष मुनिका छन्। भनिसकेपछि यो सोसल मिडियामा को छ, को सक्रिय छ? को सक्रिय छ भन्दाखेरि कम उमेर समूहका मान्छेहरू सक्रिय छन्। त्यो कम उमेर समूहमा हाम्रो राजनीति कम छ भने सोसल मिडियामा हामी कम छौँ, यही होइन। त्यस अर्थमा।
पुस्ताले मन पराउने कन्टेन्टहरू हामीले बनाउन सक्नुपर्दछ। जबसम्म हामी नयाँ पुस्तालाई सङ्गठित गर्न सक्दैनौँ वा नयाँ पुस्ताले पढ्ने कन्टेन्ट बनाउन सक्दैनौँ भने सोसल मिडियाको लडाइँमा हामी सदैव पछाडि पर्दछौँ। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ त भन्दाखेरि यो अभियानका क्रममा हामी एकैचोटि दुईटा काम गरौँ, युवालाई जोडौँ, सोसल मिडियामा प्रभावकारी बनौँ। यो अभियानका क्रममा तपाईँहरूले त्यो दुईवटा काम गर्न सक्नुभयो भने म के ठान्दछु भन्दाखेरि हामी सफल हुनेछौँ। अर्कोतर्फ मैले धेरै पटक भन्दै आएको छु, अहिलेको सरकार वा अहिलेको मुख्य शक्तिका रूपमा रहेको रवि बालेन नेतृत्वको राष्ट्रवाद के को जगमा खडा भएको छ भन्दाखेरि यी तिनवटा प्रवृत्तिहरूको जगमा खडा भएको छ। पपुलिजम, एनार्किजम, अपर्चुनिजम, लोकप्रियतावाद, अराजकतावाद, अवसरवाद। यी तिनवटा चिजको जगमा खडा भएको यो शक्ति कस्तो हुन्छ भन्दाखेरि यसको चरित्र कस्तो हो त भन्दाखेरि छिटो छिटो परिणाम खोज्ने। एउटा हाम्रो गाउँघरमा भनाइ छ नि, तातै खाउँ जल्दी मरौँ। यो प्रवृत्तिको मुख्य चरित्र के हो त भन्दाखेरि छिटो परिणाम खोज्ने। त्यो छिटो परिणाम पाउन सकिएन भने के हुन्छ, सबभन्दा छिटो निराश कोही हुन्छ भने त्यही हुन्छ। त्यही भएर मैले के भन्ने गर्दछु भन्दाखेरि जति छिटो यो शक्तिको उदय भयो त्यति छिटो यो शक्तिको पतनको सम्भावना देखिन्छ। त्यस अर्थमा यो पपुलिजमले लामो समयसम्म हामीलाई आक्रान्त बनाउँछ कि समस्या खडा गर्दछ कि भन्ने खालको कुरा हो भने म कमरेडलाई के भन्न चाहन्छु भने पपुलिजम लामो समयको चुनौती होइन, त्यसलाई सजिलै जित्न सकिन्छ। अब अहिले बनेको सरकारका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने सबभन्दा पहिलो कुरा त म तपाईँलाई भन्न चाहन्छु, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन कस्ता व्यक्ति रहेछन् त? हाम्रो व्यवस्था भनेको संसदीय प्रणाली, सरकार कसले बनाउँछ? संसदले बनाउँछ। दलको नेता कसले बनाउँछ? सम्बन्धित पार्टीको संसदीय दलले बनाउँदछ। त्यो दल कसले चलाउँदछ? सम्बन्धित पार्टीले चलाउँदछ। तर अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह कस्ता छन् भन्दाखेरि संसदलाई पनि मतलब गर्दैनन्, संसदीय दलको बैठकमा पनि जाँदैनन् जसले उनलाई संसदीय दलको नेता बनायो। त्यो संसदीय दलको नेता को हो त भन्दाखेरि बालेन्द्र होइन र? संसदीय दलको नेता बालेन्द्र, संसदले बनाएको प्रधानमन्त्री बालेन्द्र, उनी न संसद जान्छन् न दलको बैठकको अध्यक्षता गर्छन्। सुन्नु भएको छ? एउटा बैठकमा गए उनी जुन बैठकमा उनलाई दलको नेता बनाइयो, त्योभन्दा अरू कुनै बैठकमा बालेन्द्र गएको देख्नुहुन्छ? देख्नुहुन्न। अर्कोतिर रासोपाको केन्द्रीय कमिटीको बैठकमा उनी गएर चाहिँ भाग लिएका छन्, भाग लिएका छैनन्। त्यस अर्थमा संसदीय लोकतन्त्रका नर्म्सहरू, मूल्यहरू, संसदीय लोकतन्त्र भनेको के हो? जनताको सार्वभौम सत्ता निर्वाचनका माध्यमबाट संसदमा प्रकट हुन्छ। उनी संसदलाई अवज्ञा गर्छन्। लोकतन्त्रको आधार भनेको के हो? राजनीतिक दल हो। राजनीतिक दललाई अवज्ञा गर्छ। नेपाली लोकतन्त्रको विशेषता के हो? दलहरूका बिचको संवाद हो। जतिसुकै मतभेद भए पनि नेपालमा एउटा असल परम्परा के छ भने दलहरू संवाद गर्छन्। सहमति, सहकार्य नेपाली राजनीतिको विशेषता हो। संवाद, सहमति, सहकार्य नेपाली राजनीतिको विशेषता हो। यो संवादमा अहिलेका प्रधानमन्त्री रुचि राख्छन् कि राख्दैनन्? संवादमा रुचि नै राख्दैनन्। पार्टीसँग संवाद गर्छन् गर्दैनन्? पार्टीसँग संवादै गर्दैनन्। दललाई विश्वास गर्छन् गर्दैनन्? दललाई विश्वासै गर्दैनन्। संसदीय दलको नेतृत्व गर्छन् गर्दैनन्? संसदीय दलको नेतृत्व गर्दैनन्। संसदमा जान्छन् जाँदैनन्? संसदमा जाँदै जाँदैनन्। भन्दाखेरि उनीहरू नेपालको संसदीय लोकतन्त्रको सही प्रतिनिधि हुन् त? उनको व्यवहारले भन्दछ उनी होइन।
संसदीय लोकतन्त्रको प्रतिनिधित्व गर्न नसक्ने व्यक्ति संसदीय लोकतन्त्रको कार्यकारी प्रमुख बन्न उपयुक्त छ? छैन। त्यसर्थ बालेन्द्र शाहले आफूलाई प्रधानमन्त्रीका रूपमा योग्य साबित गर्ने हो भने उनले अहिलेसम्म गर्दै आएका यी तीनवटा क्षेत्रको अवज्ञाबाट उनले आफूलाई मुक्त गर्न सक्नुपर्दछ। त्यस अर्थमा आज सरकार किन गलत बाटोमा छ भनेर भन्दाखेरि यस कारणले गलत बाटोमा छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अर्कोतर्फ यो सरकार कस्तो छ भन्ने कुरा त अर्थमन्त्री स्वयं आफैले के भने त भन्दाखेरि हामी त गरिबहरूका लागि होइन। यस्तो राज्य हुन सक्दछ? यो बजेट गरिब मुखी छैन रे, अर्थमन्त्री घोषणा गर्दछन्। कुनै पनि राज्यको कर्तव्य के हुने गर्दछ भने नागरिकको सुरक्षाको प्रत्याभूति राज्यको कर्तव्य हो, चाहे त्यो पुँजीवादी राज्य होस् चाहे समाजवादी राज्य होस्। पुँजीवादी राज्यले पनि यस्तो भाषा बोल्न मिल्दैन, म गरिबका पक्षमा छैन भनेर भन्न मिल्दछ? उसले त गरिबहरूलाई पनि रोजगारको प्रत्याभूति गरिकन चाहिँ गरिबीबाट मुक्त गर्ने लक्ष्य राख्दछ। तर अहिलेको सरकार बजेट कार्यक्रमका सन्दर्भमा सगर्व घोषणा गर्दछ यो गरिबका लागि होइन। यसबाट जनताले के अपेक्षा गर्ने? अर्कोतर्फ बालेन्द्र शाहले मात्रै संसदलाई अवज्ञा गरेका छन् भन्ने कुरा पनि होइन। अर्थमन्त्रीले बजेट केवल गरे, बजेटका कमजोरी सच्याउने खालको काम हुने संसद मार्फत नगरेर चाहिँ आफ्नै तरिकाले मनमौजी तरिकाले बजेट संशोधन गर्ने काम गरे। र बजेट कस्तो बनाए भन्दाखेरि शिक्षामा कर, स्वास्थ्यमा कर, बिजुलीमा कर। नेपालका सन्दर्भमा भन्नुहुन्छ नेपाललाई आत्मनिर्भरताको दिशामा लिएर जाने हो भने बिजुली खपत गर्ने कुरामा राज्यले प्रोत्साहन गर्नुपर्दछ। म त भन्दछु अहिले बिजुली कसले किन्दछ र कसले बेच्दछ भन्दा एकाधिकार छ। नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको एकल स्वामित्वको कम्पनी हो जसले बिजुली किन्दछ र बिजुली बेच्दछ नाफामा, घाटा खाएर होइन। त्यसरी बिक्री गरेको बिजुलीमा सरकारले भ्याट लगाउन मिल्दछ? भ्याट लगाइरहेको छ भन्दाखेरि यो सरकार जनताका पक्षमा छैन भन्ने कुरा त त्यसैले पनि पुष्टि गर्दछ। अहिले खाना पकाउने ग्यासको अभाव भएको दृश्य हामी सुन्दै गर्दछौँ। सरकारले भन्नुपर्दथ्यो अमेरिका इराक युद्धका कारणले गर्दाखेरि ढुवानीमा समस्या भयो, त्यस अर्थमा बिजुलीमा हामी व्यापक छुट दिन्छौँ, विद्युतीय चुलो प्रयोग गर्नुहोस् भन्न सक्नु पर्दथ्यो नि त। तर उसले एकातिर विद्युतमा भ्याट लगाइदियो, अर्कोतिर खाना पकाउने ग्यास उपलब्ध गराउन सक्दैन। उल्टै जनतालाई भन्दछ तिमीले धेरै सञ्चय गरे हुनाले अभाव भएको भन्दछ। नेपाली जनता यति धनी भइसके कि सञ्चय गरेर राख्नु, एउटा ग्यास सिलिन्डर किनेर राख्नका लागि नसक्ने नेपाली जनता छन्, दुईवटा तिनवटा ग्यास सिलिन्डर राख्ने भने त कतिले राख्छन् होला? सीमितले राख्छन् होला नि। सीमितले राखेको कुरा बहुसङ्ख्यक नेपालीहरूले सञ्चय गरेका कारणले गर्दाखेरि अभाव भयो भन्नु मिल्छ? त्यस अर्थमा सरकारको नीति कता छ भनेर भन्दाखेरि गलत दिशातिर छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। अर्कोतर्फ अहिलेको सरकार प्रतिशोधको जगमा खडा भयो, घृणाको राजनीतिको जगमा खडा भयो। एक प्रकारले भन्ने हो भने सोसल मिडियाका माध्यमबाट, भ्रमका माध्यमबाट, घृणाका माध्यमबाट, अविश्वास र अनास्थाका माध्यमबाट खडा भएको सरकार जब डेलिभरी गर्न सक्दैन उसप्रति घृणाको राजनीति सुरु हुन्छ। यसले कस्तो परम्परा बसाल्छ भन्नु त? हरेक समय सरकार बनिसकेपछि सडकले सरकार बदल्ने स्थिति उत्पन्न भयो भने राज्य बलियो बन्न सक्दछ? त्यसर्थ भदौ 23 र 24 गते जे गरियो त्यो एमालेको सरकारका विरुद्धको कदम मात्रै होइन, नेपाल राज्यलाई कमजोर बनाउने कदम हो, नेपालको लोकतान्त्रिक व्यवस्थालाई कमजोर बनाउने कदम हो र मुलुकलाई प्रतिगमनतर्फ लैजाने कदम हो भन्ने कुरा हामीले जे गरेका छौँ त्यो सच्चाइलाई ढिलो वा चाँडो नेपालका राजनीतिक दलहरूले बुझ्नै पर्दछ।
सरकार बदल्ने खेल भइरहनेछ। यिनीहरू अलोकप्रिय भयो भने के बन्ला मान्छेहरू भन्दाखेरि अब फेरि सडकबाट फालौँ बन्ला। हरेक पटक निर्वाचनबाट सरकार बन्ने, सरकारले काम गर्न नसक्ने, सडकबाट सरकार फाल्ने भयो भने लोकतन्त्र सफल हुन्छ? लोकतन्त्र त सफल हुँदैन। लोकतन्त्रलाई सफल पार्ने हो भने लोकतान्त्रिक मूल्य पद्धतिलाई स्थापित गर्नु जरुरी छ भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर अहिले राष्ट्रसभाभित्र जे चलखेल भइराखेको छ, म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि पपुलिस्टहरू सफल नहुने कुरा त निश्चितै छ। सफल हुन सकेनन् भने के हुन्छ भन्दाखेरि अन्तर्द्वन्द्वको शिकार बन्दछन् र विग्रहको कारण बन्दछन्। अहिले राष्ट्रसभाभित्र जे भइरहेको छ त्यही कुरा सङ्केत गर्दछ। कहिले अब राष्ट्रसभाहरू कस्ता छन् भनेर भन्दाखेरि प्रधानमन्त्रीले नेपालले भारतको जग्गा मिच्या छ भन्दा पनि ताली बजाउँछ, त्यो पनि हामीले दृश्य देख्यौँ। अहिलेसम्म प्रधानमन्त्री आफूले बोलेको गलत अभिव्यक्तिलाई सच्याउन तयार छैनन् र त्यो पार्टी उनको गलत अभिव्यक्तिलाई सच्याउनका लागि पहलकदमी लिन सकिरहेका छैन। तपाईँहरूले सुन्दा पनि हुनुभयो, सुन्नुभयो होला, हिजो राष्ट्रसभाको बैठक थियो। बैठक छल्नका लागि प्रधानमन्त्री सडकको बाटोबाट मुस्ताङ भ्रमण गरे रे, समाचारमा आइरहेको छ। यदि उनी साँच्चै मुस्ताङ पनि जाने, बैठक पनि जोइन गर्ने भएको भए के हुन्थ्यो? हिजो उनी बैठकमा सामेल हुन्थे, आज उनी प्लेनबाट पोखरा हुँदै मुस्ताङ जान सक्थे कि सकिन्थेन? एकै दिन पुगिन्थ्यो नि मुस्ताङ। तर उनको उद्देश्य के हो? राष्ट्रसभाको बैठक चल्नु थियो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि जसले लोकतन्त्रका मूल्यहरूलाई नै आत्मसात गर्न सकेका छैन त्यसलाई हामीले नायक बनाउने कुरा चाहिँ जे गर्यौँ त्यो भयङ्कर भुल साबित भयो। हामीले भारतीय फिल्मको हिसाबले नायक फिल्मको नायक जस्तो ठान्यौँ, 24 घन्टामा चमत्कार गर्छ जस्तो ठान्यौँ। त्यो फिल्ममा हुन्छ, जीवनमा हुँदैन। जीवनमा भने त हामीले के कुरा बुझ्नु पर्दछ भने राजनीति भनेको सङ्घर्ष समर्पणको कला र विज्ञान हो। जसले सङ्घर्ष गरेका छैन, जसको समर्पित छैन, त्यसले त्यो कला र विज्ञानलाई बुझ्न सक्दछ? बुझ्न सक्दैन। त्यस अर्थमा अनुभवहीन मानिसहरूबाट राज्यले गर्ने अपेक्षाहरू हुन सक्छ कि सक्दैन भन्ने कुरा, अहिलेको चुनावले कस्ता पात्रहरू जन्मायो भन्ने कुराका सन्दर्भमा अहिले एउटा बिम्ब बनेको हामी देख्दछौँ। आशिका तामाङ जस्ता सांसदहरू जन्माएको छ। पार्टीले लगाम लगाउन खोज्छ, लगाम लगाउन सकिराखेका छैन। खगेन्द्र सुनार जस्ता व्यक्तिहरू सांसद बनेका छन्, कति बेला के बोल्ने भन्ने कुराको कुनै होस ठेगानै छैन। भन्दाखेरि यस प्रकारका पात्र प्रवृत्तिहरू गएको निर्वाचनका माध्यमबाट एउटा भावनामा, इमोसनमा, अझ भन्नुहुन्छ भने पुरानो र नयाँ भन्ने भाष्यको जगमा राष्ट्रिय राजनीतिको नेतृत्वमा पुगे। राजनीति भनेको पुस्ताको लडाइँ होइन। हाम्रो समाजमा कहिले क्षेत्रीयताका नाममा, कहिले जातीयताका नाममा, कहिले पुस्ताका नाममा समाजलाई विभाजित जुन गर्न खोजिएको छ, यो चाहिँ गलत चिज हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र हाम्रो पार्टीको मान्यता के हो त भन्दाखेरि तीन पुस्ताको संयोजन राजनीतिका सन्दर्भमा जरुरी हुन्छ भन्ने मान्यता हाम्रो पार्टीको मान्यता हो। राजनीति कुनै एउटा पुस्ताले गरिने काम होइन। हामी तीन पुस्ता संयोजनको मान्यता राख्दछौँ। त्यस अर्थमा नयाँ पुस्तालाई कम्तीमा 33% सहभागिताका साथ राजनीतिमा जोड्ने कुरा अबको हाम्रो पार्टी जागरण मिसनको एउटा अभियान बन्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हाम्रो पार्टीका बारेमा सोसल मिडियामा निकै ठुलो हल्लाखल्ला मचाउने कोसिस भएको छ। अध्यक्ष र महासचिवका बिचमा गम्भीर मतभेद भन्ने खालका कुराहरू भएको छन्। म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि अध्यक्ष र महासचिवका बीचमा कुनै गम्भीर मतभेद होइन। आजका चुनौतीलाई कसरी सामना गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। यसले न पार्टी विभाजित हुन्छ न अध्यक्ष र महासचिवका बीचको सम्बन्धमा कुनै समस्या उत्पन्न हुन्छ। त्यस अर्थमा म तपाईँहरूलाई ढुक्क हुनका लागि अनुरोध गर्छु। पार्टी एकताबद्ध रहनेछ, पार्टीलाई एकताबद्ध राखिनेछ र हामी समस्यालाई समाधान गर्नेछौँ र पार्टी नयाँ ढङ्गले अगाडि बढ्नेछ, नयाँ सोचका साथ, नयाँ सङ्कल्पका साथ, नयाँ मान्यताका साथ अगाडि बढ्नेछौँ र त्यो नयाँ तरिकाबाट पार्टी निर्माण गर्ने काम जगै बढ्दछ। हामीले तपाईँहरूलाई भनेका छौँ, पार्टी जागरणका माध्यमबाट भोलिका दिनहरूमा को उम्मेदवार बनाउने भन्ने कुराका सन्दर्भमा पनि हामीले तपाईँहरूलाई अधिकार प्रत्यायोजन गरेका छौँ। अब हामी माथिबाट धेरै कुराहरू फलानु ढिस्कानु भन्ने मान्यताका पक्षमा परिवेश गर्न चाहन्नौँ। राम्रो गर्नुभयो भने तपाईँहरूले गर्नुभयो, नराम्रो गर्नुभयो भने तपाईँहरूले गर्नुभयो। हामी तपाईँहरूलाई जिम्मेवार बनाउन चाहन्छौँ। यसपटकको स्थानीय तहको निर्वाचनमा आफ्नो ठाउँ विजय बनाउनका लागि के गर्ने भन्ने कुराको योजना तपाईँहरू बनाउनुहोस्। त्यसका लागि पार्टीको केन्द्र तपाईँहरूलाई सहयोग गर्नका लागि तयार छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एकजना कविले यो प्रश्नहरू गर्नुभएको छ, सायद मलाई लाग्छ तपाईँहरूको भावनाको कुरा पनि त्यही होला भन्ने मलाई लाग्दछ। पहिलो कुरा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि पार्टी पुनर्गठन पार्टीको केन्द्रीय सचिवालयले औपचारिक रूपमा गरेको निर्णयका आधारमा कार्यदल बनाएर छलफल आरम्भ गरेका छ। हामी पार्टीलाई पार्टी सचिवालयको निर्णयका आधारमा त्यहाँ के भनेको छ, वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा पार्टीलाई एकताबद्ध बनाउन, त्यहाँ कुनै असमतारी पैदा गर्ने कुरा होइन। वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा पार्टीलाई एकताबद्ध बनाउन, शुद्धिकरण, पार्टीमा शुद्धिकरण आवश्यक छ, सुदृढीकरण आवश्यक छ, रूपान्तरण आवश्यक छ र त्यो कामलाई पार्टी पुनर्गठनका रूपमा हामीले परिभाषित गरेका छौँ। त्यस अर्थमा त्यो काम पार्टीले गर्दछ। जहाँसम्म पार्टीमा अनुशासन चाहिन्छ कि चाहिँदैन, एउटा पार्टीमा अनुशासन त चाहिन्छ। अनुशासनहीन कुराको चाहिँ आलोचना विरोधलाई अस्वाभाविक बन्न थाल्यो भने त त्यो त समस्याको विषय हुन्छ। त्यस अर्थमा पार्टीभित्र अनुशासन चाहिन्छ, पार्टीभित्र एकता चाहिन्छ। पार्टी समस्यामा छ, रूपान्तरण चाहिन्छ, पुनर्गठन चाहिन्छ, यो पार्टीको मान्यता हो। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो सबै काम संस्थागत हिसाबले हुन्छ, यो सडकमा बहस गर्ने विषय होइन, यो पार्टीको आन्तरिक जीवनको कुरा हो। हामी बैरीसँग सामना गर्नु पर्यो भने सार्वजनिक बहस गर्दछौँ, पार्टीलाई रूपान्तरण गर्नु पर्यो भने पार्टीका आन्तरिक छलफलको प्रक्रियाद्वारा पार्टीलाई बदल्ने काम गर्दछौँ। रूपान्तरण भनेको आफूलाई बदल्नु हो, विजय हासिल गर्नका लागि बैरीहरूलाई पराजित गर्नुपर्दछ। त्यस अर्थमा हामी सरकारका गलत काम र क्रियाकलापको विरोध र भण्डाफोर गर्ने विषयलाई सार्वजनिक बहसको विषय बनाऊ, पार्टी रूपान्तरणलाई आन्तरिक सङ्कल्पको विषय बनाएर अगाडि बढौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राखेर मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस्।